श्रीमानले अलिकति बढी इन्ट्रेस्ट नदिनु भएको हो कि म यस्तो भएर, जस्तै इन्जेक्टेबलहरू आउँछ। इन्जेक्टेबलमा चाहिँ तपाईँको पिआरपी भन्छ। पिआरपी भनेको चाहिँ प्लेटिलेट रिच प्लाज्मा भन्ने हुन्छ। त्यो आफ्नै ब्लडबाट निकालेर जहाँ टार्गेट गरेको फ्याट हो त्यही मात्रै हुन्छ र त्यो प्रोबले के गरिदिन्छ भने त्यसमा राखेर त्यो फ्याटलाई चाहिँ फ्रिज गरिदिन्छ कि। टार्गेट चाहिँ हाम्रो जहिले पनि फ्याट मात्रै हुन्छ, त्यो मेसिनले फ्याटलाई मात्रै टार्गेट गर्छ। स्पेसल ब्रेस्ट रिडक्सन मेसिनहरू हुन्छ, तिनीहरूले चाहिँ ब्रेस्टलाई चाहिँ सानो साइज गरिदिने। यो चाहिँ एउटा सेसनमा हुँदैन, मल्टिपल सेसन। सानो ब्रेस्टको ठुलो भएछ, हामीले ठुलो गऱ्यौँ भने सपोज एक्जाम्पल लियौँ होइन, ठुलो गऱ्यौँ भने होइन, ठुलो गरिसकेपछि नमस्ते, म डाक्टर पुजा राजभण्डारी, म oculoplasty and facial plastic surgeon हुँ। अहिले विगत 11 वर्षदेखि म National Eye and Cosmetic Surgery सेन्टरमा एज अ मेडिकल डाइरेक्टर कार्यरत छु। अकुलोप्लास्टी चाहिँ एउटा आईको सब स्पेसियालिटीहरू 8-9वटा हुन्छ, त्यसमा त्यो 8वटा 9वटा मध्ये एउटा चाहिँ पर्छ अकुलोप्लास्टी। खासै यो सुपर स्पेसलाइज्ड सब्जेक्ट पनि हो। यसमा चाहिँ दुईवटा शब्द जोडिएको छ, जस्तै अकुलो र प्लास्टी होइन। अकुलो भनेको चाहिँ आई नै हो होइन, प्लास्टी भनेको चाहिँ प्लास्टिक सर्जरी। जस्तै हामीले शरीरको प्लास्टिक सर्जरी जुन बुझ्छौँ त्यही नै आँखामा गरिने प्लास्टिक सर्जरी हो। यो अकुलोप्लास्टीलाई चाहिँ अब सरल तरिकाले बुझ्ने हो भने दुईवटा भागमा डिभाइड भनौँ न, विभाजन गर्न सकिन्छ। एउटा चाहिँ फङ्सनल भनेको रोगहरू के के छ सबै एउटा ठाउँमा राख्यौँ, अनि अर्को चाहिँ जस्तै नन फङ्सन, त्यसमा चाहिँ कस्मेटिकहरू आउँछ। हामीले यसो हेर्दाखेरि कस्मेटिकले त फिल्डमा अथवा अफिस जाने मान्छेहरूले मात्रै गर्ने हो कि होइन, गर्छन् कि भन्ने पनि क्वेसन आउँछ नि त। जस्तै स्पेसली अफिस जाने मात्रै नभइकन फ्रन्ट डेस्कमा बस्नेहरू, रिसेप्सनिस्टहरू अथवा मोडलहरू, हिरोइनहरू, हिरोहरू होइन, फिमेल मात्रै नभइकन अब मेलमा पनि त्यो हुन्छ तर कम होइन, फिमेलले चाहिँ बढी खोज्नुहुन्छ, मेलले चाहिँ अलिक कम खोज्नुहुन्छ, तर खोज्न चाहिँ दुवैले खोज्छन् होइन। अनि त्यस्तो मान्छेहरू मात्रै गर्ने हो कि भनेर सोचमा आउँछ कि पहिला सुरुमा कस्मेटिक, तर त्यो होइन। हाम्रोमा पेसेन्ट हेर्नुभयो भने होम मेकरहरू चाहिँ अझ बढी आउनुहुन्छ कि। आजकल चाहिँ कस्तो भने एकदमै टिकटक, सेल्फी, आफै फोटो खिच्ने हुन्छ नि। पहिला म फोटो देखाउनुहुन्छ कि पहिला म यस्तो थिएँ, अब यस्तो भएर गएँ, अब एजले पनि हुनसक्छ अथवा धेरै स्ट्रेसले अथवा विभिन्न कारणले उनीहरू चाहिँ अलिक डिप्रेस हुने, अलिक होममेकरहरू देखेको छु कि मैले। इभन पेसेन्टहरू पनि उहाँहरू नै धेरै छ कि। अनि त्योभन्दा पनि अनि अलिकति कस्तो भने घरमा अब बिहा भइसक्यो म्यारिडहरूको चाहिँ श्रीमानले अलिकति बढी इन्ट्रेस्ट नदिनु भएको हो कि म यस्तो भएर भन्ने फिलिङ आएको हुनसक्छ। अब इभन हस्बेन्डले त्यस्तो नगरेको होला तर आफूलाई फिल भयो कि त्यो होइन, त्यो हुन्छ। अनि अनम्यारिड जस्तै यङ यङ पेसेन्टहरू पनि पहिला बोयफ्रेन्डले एकदम उ गर्ने, अहिले नगरेको कि म अलिकति होइन मेरो लुकमा अलिक पहिलाभन्दा चेन्ज आएको डाक्टर साहब, यो भएर हो कि पहिला जस्तै मलाई बनाउन सकिन्छ कि प्लास्टिक सर्जरी गरेर भनेर भन्नुहुन्छ कि कतिजनाले। सायद त्यो पनि एउटा अब रिजन होला होइन। अनि कन्फिडेन्स पनि अलिकति लो हुँदै जाँदो रहेछ कि। इभन वर्करहरू हुन्छ नि, अफिसमा वर्क गर्नेहरूको पनि अलिकति कन्फिडेन्स लो भएको देखिएको छ। त्यो गरिसकेपछि कन्फिडेन्स बिल्डअप भएको छ कि। मङ्गोलियन्सहरूको चाहिँ अलिकति बढी देखिएको छ हाम्रोमा गर्ने। मङ्गोलियन्सहरूमा चाहिँ आइलिड क्रिज कि सानो हुन्छ कि चाहिँ हुँदै हुँदैन कि। आइलिडको माथिको चाहिँ जुन छाला हुन्छ नि त्यो झुलेर तल आउँछ, त्यसलाई डर्मेटोक्यालासिस भन्छ होइन। अनि त्यसले चाहिँ सबै आइलिड क्रिज छोपिन्छ र बिस्तारै त्यो लिडबाट तल झर्दै आएपछि इभन भिजनलाई पनि छेक्न थाल्छ कि। भनेपछि त्यो फङ्सनल कज पनि हुन जान्छ कि त्यसमा चाहिँ। 50 वर्षको मान्छेलाई त्यो सर्जरी हामीले गरिसकेपछि ऊ 40 वर्षको हाराहारीको जस्तो मान्छे देख्छ कि। एजले त 50 हुन्छ तर लुक वाइज के, त्यो लुक वाइज अब अलिकति यङ देखेपछि भित्रैदेखि अलिक फुर्ती बढ्दो रहेछ क्या मान्छेहरू।
सपोज एउटा केही ट्युमरहरू आएको छ भने त्यसलाई निकालेर फाल्यो भने त्यो त्यही ठाउँमा अथवा आउँदैन भन्ने सकिँदैन, पछि के रिजनले आएको त्यो फेरि आउनु पनि सक्छ। त्यसको लागि चाहिँ फलोअपमा टाइम टाइममा बसिराख्नु पर्ने जरुरी भयो होइन। त्यस्तै अर्को अब कस्मेटिकलाई गरे पनि सेम हो। जस्तै मैले भने अप्पर आइलिड सर्जरी जुन गर्छौँ, आइब्याको सर्जरी जुन गर्छौँ, जस्तै एकचोटि सर्जरी गरिसकेपछि 10 to 15 इयर्ससम्म चाहिँ त्यो थाम्छ भन्छ कि। सबै एस्थेटिक रिलेटेड सबै नै होइन, एस्थेटिक रिलेटेड सबै नै भन्नाले चाहिँ हाम्रो चाहिँ तपाईँको जस्तै इन्जेक्टेबलहरू आउँछ। इन्जेक्टेबलमा चाहिँ तपाईँको पिआरपी भन्छ। पिआरपी भनेको चाहिँ प्लेटिलेट रिच प्लाज्मा भन्ने हुन्छ। त्यो आफ्नै ब्लडबाट निकालेर प्लाज्मा रिच त्यो फ्लुइड हुन्छ, त्यसमा चाहिँ फेसहरूमा लगाउँछौँ, हेयरमा लगाउँछौँ, हेयर रिग्रोथको लागि, फेसको स्किनको रेजुभेनेसन ग्लोको लागि, त्यसको लागि चाहिँ हामीले चाहिँ पिआरपी गर्छौँ। अर्को बटक्स फिलरहरू लगाउने गर्छौँ होइन। अनि त्यो बाहेक चाहिँ तपाईँको चाहिँ जस्तै चाहिँ पर्मानेन्ट हेयर रिमुभलहरू होइन, त्यो चाहिँ गर्छौँ। शरीरको सबै बालहरू, फेसको होइन, त्यो भयो बालहरू, कपालहरूको सबै हेयर, अनवान्टेड हेयरहरू पर्मानेन्टली लेजरबाट निकाल्ने गर्छौँ। अर्को त्यो भए सर्जिकल्ली जसरी हामीले पहिला चाहिँ सर्जिकल्ली ट्युमरहरू रिमुभ गर्ने जस्तै अहिले चाहिँ अब नन सर्जिकल टेक्निकबाट जस्तै CO2 laser भयो, कार्बन डाइअक्साइड लेजरहरू भयो, फाइब्रोब्लास्टहरू भन्छ हामीले, प्लाज्मा फाइब्रोब्लास्टिङबाट चाहिँ हामीले चाहिँ त्यो ट्युमरहरू निकाल्ने गर्छौँ, जुन चाहिँ नन सर्जिकल अनि मेथडहरू भयो, मेथडहरूले चाहिँ त्यो निकाले। त्यो कस्तो हुन्छ भने त्यसमा फास्ट तपाईँको डाउन टाइमहरू धेरै हुँदैन, छिटो रिकभरी हुन्छ, साइड इफेक्टहरू हुँदैन क्या यस्तोहरूमा चाहिँ। त्यो बाहेक चाहिँ अब तपाईँको चाहिँ हाइड्राफेसियल भयो, वेट रिडक्सनहरू भयो होइन, यिनीहरू सबै नै यो चाहिँ हामीले चाहिँ यहाँ स्टार्ट गऱ्यौँ। यो लगायत चाहिँ हामीले चाहिँ सँगसँगै कस्मेटिकमा चाहिँ अब नाकको भयो होइन, नाकको सेपहरू मिलाउने, उठाउने, घटाउने, कान ठाडो भएकोलाई सिधा पार्ने। हामीले गर्ने चाहिँ मेडिकेटेड हाइड्राफेसियल हो। हामीले चाहिँ फर्स्टमा कस्तो गर्छौँ भने स्किन एनालाइसिस गर्छौँ क्या। हामीले चाहिँ स्किन एनालाइसिस गरिसकेपछि चाहिँ स्किनको टाइप्स हेर्छौँ होइन, त्यसमा चाहिँ रिङ्कलहरू हेर्छौँ, त्यसमा स्पटिङ, एज स्पटिङहरू हेर्छौँ हामीले होइन। अनि त्यो बाहेक चाहिँ स्किन ड्राई छ कि होइन, ओइली टाइपको हो कि, त्यो सबै एनालाइसिस पहिला गर्छौँ कि। एनालाइसिस गरिसकेपछि यो मान्छेलाई यस्तो टाइपको ट्रिटमेन्ट अथवा हाइड्रा चाहिन्छ कि अरू के चाहिन्छ भनेर त्यहाँबाट चाहिँ हामीले चाहिँ पहिला डिभिजन गर्छौँ। फ्याटको कन्टेन्ट कति छ, त्यसको चाहिँ अब त्यो पर्सेन्टेज हुन्छ नि, बडीमा कहाँ कहाँ कति जमेर बसेको छ र कस्तो खालको फ्याट छ कि, कति फ्याट त एक्सर्साइज र डाइटिङ गर्ने बित्तिकै घट्नेहरू पनि छ कि, अनि कति फ्याट त जति डाइट गर्नुहोस्, जति जिम जानुहोस्, जति कार्डियो गर्नुहोस्, जे गर्नु जाँदैन, त्यस्तो भनेको स्टबर्न फ्याट हो। हामीले चाहिँ त्यसलाई टार्गेट गर्छौँ कि। सर्जिकल मेथडमा चाहिँ हामी अहिले गएको छैनौँ, नन सर्जिकल नै हो होइन। नन सर्जिकलमा गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ कुल स्कल्प्टिङ, यो तपाईँको क्रायोलाइपोलाइसिस भन्छ हामीले, चिसोले फ्रिजिङ गरिदिन्छौँ क्या हामीले। जस्तै -10 डिग्री सेन्टिग्रेडसम्म जान्छौँ, त्यो 10 डिग्री त्यसको स्पेसल डिभाइस हुन्छ होइन, अनि क्रायोप्रोब भनेर हुन्छ, त्यसमा चाहिँ जहाँ टार्गेट गरेको फ्याट हो त्यही मात्रै हुन्छ र त्यो प्रोबले के गरिदिन्छ भने त्यसमा राखेर त्यो फ्याटलाई चाहिँ फ्रिज गरिदिन्छ कि, अथवा अब गलाइदिन्छ भनौँ न। त्यो फ्याट फ्रिज भइसकेपछि बडीले आफै एपोप्टोसिस भन्ने मेकानिजम हुन्छ, त्यो मेकानिजमले त्यसलाई डिजल्भ गरेर आफै नै भित्र सुकाइदिन्छ कि फ्याट। अर त्यो फ्याटहरू लिम्फेटिक ड्रेनेज भन्छ हामीले, लिम्फबाट भएर लिम्फेटिकमा गएर ब्लडबाट स्वेटबाट त्यसरी पिसाबबाट दिशाबाट पनि जान्छ होइन। अनि त्यसको फङ्सन इन्हान्स गर्नलाई चाहिँ हामीले हरेक मान्छेलाई स्पेसल डाइट चार्ट बनाएर दिन्छौँ र स्पेसल एक्सर्साइज पनि हुन्छ कि। डाइट चाहिँ सबैलाई एउटै हुँदैन, वेट अनुसार, बिएमआई अनुसार, फ्याट रेट अनुसारले डिफ्रेन्ट डिफ्रेन्टको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हामीले जुन पनि थेरापीहरू जुन गर्छौँ नन सर्जिकल थेरापीहरू, त्यो एकदमै सेफ हुन्छ कि। टार्गेट चाहिँ हाम्रो जहिले पनि फ्याट मात्रै हुन्छ, त्यो मेसिनले फ्याटलाई मात्रै टार्गेट गर्छ कि। सो हामीले मोनिटर गर्दै हुन्छ, इच भिजिटमा हामीले मोनिटर गर्छौँ कि। वेट त हामीले पहिला हेर्दै हेर्दैनौँ, उसको फ्याट कति घटिरहेछ हेर्छौँ कि। फ्याटको रेट आउँछ, त्यो फ्याट रेट कतिले कति पर्सेन्टले घट्दै गइरहेछ। जस्तै एउटा सेसन क्रायो गरिसकेपछि एराउन्ड तपाईँको 20 to 30%, त्योभन्दा बढी घट्दैन, 20 to 30% fat घट्छ, त्यो पनि 3 महिनासम्म घटिरहन्छ।
अनि बोसो त हामीले अब त्यो टार्गेट गरेर पेटको बोसो निकाल्यो, तपाईँको त अरू बोसो ठाउँको जेनरलाइज जानलाई डाइटिङ र एक्सर्साइज मैले भने नि साइड बाई साइड जुन हामीले गराउँछौँ, डाइटिङ र एक्सर्साइजले गरेर ओभरअल तपाईँको फ्याट रिडक्सन हुन्छ कि। जहाँनिर टार्गेट गरेको त्यो चाहिँ मेसिनले गर्छ भने बाँकीको चाहिँ सबै तपाईँ डाइट र एक्सर्साइजले हुन्छ। कसै कसैको चाहिँ एकदम ठुलो ब्रेस्ट हुन्छ, वेट बढ्ने टाइममा ब्रेस्ट पनि सँगै बढिदिन्छ कि, ब्रेस्टमा पनि फ्याट बढी जम्दिन्छ होइन, अनि ब्रेस्ट एकदमै ठुल्ठुलो हुन्छ। अथवा जेनेटिकली हुनेहरू पनि छ होइन, जिन अब आफ्नो हेरिडिटरी भनौँ न, त्यसमा पनि ठुल्ठुलो ब्रेस्ट हुन्छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अलिकति बडी सेमिङ टाइपको हुन्छ नि कोही कोहीले महिलालाई, कसैलाई त केही फरक पर्दैन, कसै कसैलाई चाहिँ अलिकति बडी सेमिङ अलिक अप्ठ्यारो लागेको जस्तो, कसैले आफूलाई नै हेरिरहेको जस्तो हुन्छ नि, लुगा पनि नमिला जस्तो भ्यान्चाङ। अब कसै कसैको पेट हुँदैन, ब्रेस्ट मात्रै हुनेहरू पनि छ कि, कसैको ब्रेस्ट र पेट दुइटै हुनेहरू पनि छ होइन। त्यस्तो केसेसहरूमा चाहिँ अब पहिला त केही थिएन, सर्जरी गरेर नै बोसो निकाल्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ नन सर्जिकल ब्रेस्ट रिडक्सनमा चाहिँ डिफ्रेन्ट मेथडहरूले चाहिँ नन सर्जिकल्ली ब्रेस्टको भल्युम रिड्युस गर्ने के, त्यस्तो मेथडहरू जस्तै रेडियो फ्रिक्वेन्सीबाट, इभन हाइफोबाट नै होइन, स्पेसल ब्रेस्ट रिडक्सन मेसिनहरू हुन्छ, तिनीहरूले चाहिँ ब्रेस्टलाई चाहिँ सानो साइज गरिदिने। यो चाहिँ एउटा सेसनमा हुँदैन, मल्टिपल सेसन्सहरू गर्नुपर्ने हुन्छ, जस्तै दुईचोटि तिनचोटिसम्म गर्नुपर्ने हुन्छ, तर नन पेनफुल, त्यस्तो दुख्ने सुख्ने केही हुँदैन, तर सानो नभएसम्म अब आफ्नो डिजायर साइजको नभएसम्म गर्नु पर्यो। अनि ब्रेस्ट अगमेन्टेसन भन्नाले चाहिँ ब्रेस्टको साइज बढाउने हुन्छ क्या, त्यो चाहिँ। चेस्टको साइज चाहिँ 36 इन्च चाहिँ भनौँ न आइडियल मानिन्छ। अब कसैलाई चाहिँ 36 पुग्दैन, कसैलाई चाहिँ 38 40को साइज मनपर्छ, कसैलाई 36 ठुलो हुन्छ, 32 34 भए मलाई पुग्छ भने depends on person to person के। ब्रेस्ट रिडक्सन र जुन ब्रेस्ट अगमेन्टेसन जुन त्यो कुरा उठिरहेको छ, यसमा चाहिँ यो चाहिँ कस्तो भने पर्मानेन्ट होइन कि, यो टेम्पोररी हो, यो केही समय रहन्छ। त्यसपछि यो चाहिँ तपाईँले बुस्टरहरू टाइम टाइममा गरिराख्यो भने यो त्यो सेपमा बसिरहेको छ। यो सर्जिकल जस्तो हुँदैन कि नन सर्जिकल, तपाईँले केही सर्टेन टाइमसम्म यो हुन्छ, त्यसपछि यसको यो टाइममा यसले चाहिँ तपाईँले जस्तै बुस्टर भने जस्तो त्यो टाइम टाइममा गरेन भने यो आफ्नो नर्मल सेपमा आउँछ होइन, नर्मल सेपमा आउन जत्रो साइजको हो त्यत्रोमा आउँछ। जस्तै युजुअली चाहिँ हामीले अनम्यारिडलाई इन्करेज गर्दैनौँ, किनभने ब्रेस्टको एउटा चाहिँ अब सेप र त्यो ब्युटी त्योको बाहेक ब्रेस्टको मेन काम भनेको चाहिँ फिडिङ हो, बच्चालाई फिड गर्ने, डेलिभरी भइसकेपछि आफ्नो बच्चालाई फिडिङ गर्ने हो। तर त्यसको यो गरिसकेपछि दुध नआउने त्यस्तो भन्ने प्रब्लम हुँदैन, किनभने डेलिभरी पछि अटोमेटिकली हर्मोनले गरेर त्यहाँ चेन्जेस ल्याएर मिल्क प्रडक्सन गर्ने त्यसको मेकानिजम डिफ्रेन्ट हुन्छ। योसँग यो गरेर नगरेर त्यससँग केही पनि सम्बन्ध हुँदैन कि। सो मान्छेलाई डर भनेको त्यही हो अनम्यारिडलाई चाहिँ, फेरि त्यो गरिसकेपछि कि सेप बिग्रिँदै जाने हो कि बिहा भएपछि बच्चा भएर फेरि नआउने हो कि भन्ने मेन त्यो हुन्छ। त्यो चाहिँ डर हुँदैन, किनभने त्यो दुध आउने मेकानिजम डिफ्रेन्ट हुन्छ होइन। अब त्यो सोचेर पहिला यस्तो गरेको थिएँ त्यही भएर मेरो नआएको त्यो हुँदैन, त्यो सोचले बरु नआएको हुनसक्छ होइन, तर त्यसले गरेर चाहिँ नआउने भन्ने हुँदैन। सेपमा चाहिँ जस्तो अब सानो ब्रेस्टको ठुलो भएछ, हामीले ठुलो गऱ्यौँ अरे, सपोज एक्जाम्पल लियौँ होइन, ठुलो गऱ्यौँ अरे होइन, ठुलो गरिसकेपछि त्यो राम्रो भयो, त्यसपछि एउटा सर्टेन टाइम बस्छ, त्यसपछि बिस्तारै त्यसलाई हामीले गरिराखेन भने त्यो आफ्नो नर्मल साइजमा आउँछ। तर उसले कस्तो हुन्छ भने हामीले पुरै मेजर गरेर फोटो खिचेर राखेको हुन्छ कि त्यो व्यक्तिले जो गरेको मान्छेले त्यसले आफ्नो पहिलाको ब्रेस्ट साइज, आफ्नो ब्रेस्ट बिर्सिन्छ कि, बिर्सिन्छ। अनि उसको घट्दै जाँदाखेरि मेरो पहिलाभन्दा सानो भएको हो कि भन्छ, त्यस्तो हुँदैन। उसको जत्रो साइजको हो त्यत्रोमै आउँछ, तर उसले के फिल गर्छ भने सानो भएको फिल गर्छ कि। त्यही भएर आफू हामीले उहाँहरूलाई पनि भन्छ तपाईँहरू आफै पनि मेजर गरेर राख्नु, अरू फोटो खिचेर राख्नु होइन, त्योभन्दा बढी हुँदैन। तर उसलाई चाहिँ सर्टेन टाइमपछि भनौँ न 1-2 वर्षपछि कम भइसकेपछि उसलाई सानो भएको फिल हुने हो कि। सेम केस घटाउँदाखेरि पनि त्यही हो, पहिला घट्यो होइन, अनि पछि बिस्तारै बढ्न सक्छ, उसको टेन्डेन्सी बढ्छै भन्ने छैन घटाउने टाइममा चाहिँ, किनभने घटाउँदाखेरि हामीले फ्याटलाई नै कट गर्छौँ कि, मिनिमली इन्भेजिभ हुन्छ, त्यो काटेर फाल्ने त होइन, तर लेजर लाइटले हामीले काट्छौँ, त्यसले भित्र फ्याटलाई रिड्युस गरेको हुन्छ कि। अनि उसले एक्सर्साइज होइन, ब्रेस्ट लिफ्टिङ एक्सर्साइजहरू भयो, खानाहरू त्यस्तै मेन्टेन गर्नुभयो भने त्यो मेन्टेन भइराख्न सक्छ। तर कसै कसैले त्यो गर्नु भएन भने उसको फेरि बढ्छ क्या, त्यो बढ्यो भने उसले बिर्सिन्छ आफ्नो साइज, अनि ठुलो भयो झन् ठुलो भयो भन्नुहुन्छ।
स्पेसिफिक केमिकल्सहरू युज गरेर मान्छेको यो स्किन, जस्तै फेसमा मात्रै भन्ठानिरहेको हुन्छ, फेसमा मात्रै नभइकन फेस, घाँटी, हात, बडी, पुरै बडीलाई हामीले चाहिँ एउटा स्पेसिफिक मेडिसिन केमिकल युज गरेर माथिको डेड सेल्सहरूलाई चाहिँ हामीले चाहिँ पिल गरिदिने हो, निकालिदिने हो कि बेसिकली त्यो डेड सेल्सहरू त्यो एक लेयर माथिको, अलिकति माथिको लेयर, त्यो मिडियम लेयर र डिप लेयरसम्म हामीले चाहिँ यसलाई चाहिँ पिल गर्ने मेडिसिनहरू पाउँछ। त्यो युज गरेर जुन स्किनलाई रेजुभिनेट गर्छौँ होइन, स्किनलाई राम्रो बनाउँछौँ, हेल्दी बनाउँछौँ, त्यसलाई नै केमिकल पिलिङ भनिन्छ। यो चाहिँ डिफ्रेन्ट जस्तै डिफ्रेन्ट कन्डिसन्सहरूमा गर्न सकिन्छ होइन। जस्तै नर्मल तपाईँको स्किनलाई सफा मात्रै गर्ने हिसाबले पनि हामीले गर्न सकिन्छौँ। अर्को चाहिँ एक्नेहरू, जस्तै पिम्पल्सहरू धेरै आएको छ, स्कारिङ बस्न लागिरहेको छ, त्यस्तोहरूमा पनि गर्छौँ। अर्को चाहिँ एकदमै चाहिँ अब जस्तै पिगमेन्टेसनहरू छ, अरू मेलाज्मा भएछ, जस्तै कोलाजमा पनि भन्छ, जस्तै प्रेग्नेन्सी रिलेटेड दाग आयो फेसमा, पोतो आयो, त्यसपछि आफ्टर डेलिभरी अलिअलि जान्छ, बस्दिन्छ कि, त्यस्तो केसेसहरूमा पनि युज गर्छौँ होइन। टाइमिङ मिलाएर अब कुन टाइममा गर्ने पर्छ, अब त्यस्तोहरू केसेसमा पनि गर्छौँ। कति चाहिँ हामीले चाहिँ कस्तो भने एकदम ड्राई स्किन भइरहेको केसेसहरूमा पनि गर्छौँ। ड्राई फेस भइरहेको छ, जे गर्दा पनि नहुने, स्किन बरियरहरू राम्ररी बसिरहेको छैन अथवा ओपन पोर्सहरू कतिको होइन, प्वाल प्वाल ठुल्ठुलो प्वाल्सहरू देखिने केसेसहरूमा त्यसमा गर्छौँ। अथवा फाइन रिङ्कल्सहरू, फेसमा फाइन रिङ्कल्स आएर अलिकति एजेड जस्तो देखेर मान्छे डल टाइपको हुन्छ नि, त्यति ग्लो नै नआएकोहरू हुन्छ नि, त्यस्तो केसेसहरूमा पनि हामीले चाहिँ केमिकल पिल युज गरेर हुन्छौँ। त्यो बाहेक चाहिँ हामीले चाहिँ अब जस्तै पार्टी पिलहरू पनि गरेर हुन्छौँ कि, ग्लो पिल भन्छ, पार्टी पिल भन्छ, त्यसले सफा गरेर स्किनमा ग्लो ल्याइदिने। यो जुन मैले नामहरू लिएँ कन्डिसन्सहरू, त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यो तपाईँको केमिकलहरू युज गर्छौँ क्या हामीले। अब यसमा पनि सेम थिङ एनालाइसिस गर्छौँ होइन, ट्रिटमेन्ट भइरहेको स्किन हो कि होइन, एलर्जी कतिको छ त्यो हेर्छौँ होइन, सबै चिज हेर्नु पऱ्यो कि यसमा चाहिँ होइन। त्यो सबै चिज हेरेर सबैलाई यो मान्छेलाई यो चिज फिट हुन्छ र कसै कसैलाई पिलै सुट पनि नहुन सक्छ, त्यसमा चाहिँ अलिकति हामी पहिला ट्रायल पनि गरेर हेर्छौँ होइन। कहिलेकाहीँ ट्रायल गरिसकेपछि पनि कसै कसैको एकदम सेन्सिटिभ स्किनहरू हुनसक्छ, त्यसमा चाहिँ अब त्यही अनुसारले चाहिँ हामीले चाहिँ कुन चाहिँ केमिकल युज गर्ने हो अथवा गर्न नहुने हो त्यो छुट्याउँछौँ अनि मात्रै गर्ने गर्छौँ कि।